मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता थमन बुढा मगरज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आजको कार्यक्रम सञ्चालकज्यू। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा पाल्पाको प्रथम अधिवेशन सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथिगणज्यू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, सुरक्षाकर्मी लगायत यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका तमाम 80% हिन्दू मूलवासी मंगोल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँहरू सम्पूर्णमा जय मंगोलको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। विगतका इतिहासदेखि अहिले निभ्न थालेको बत्तीको जस्तो स्थितिमा लिखोरे संविधान निर्माण गरेर हामीलाई छलिराखेका सम्बन्धमा यस विषयमा थोरै कुराहरू म दिन गइरहेको छु। वास्तवमा यस धरतीमा रहेका सम्पूर्ण मानव समुदायहरू समान अस्तित्वमा रहेर सबैमा स्वतन्त्रता, भातृत्व र समान तरिकाले जिउन सक्ने, बाँच्न सक्ने अधिकार संसारमा छ। तर हाम्रो देशको सन्दर्भमा भन्नुपर्दाखेरि हिजो इन्डियाका विभिन्न भेगबाट सन् 1495 र 1559 मा मुगल सम्राट अलाउद्दिन खिलजी र अकबरको लडाईँमा हिन्दू शरणार्थीको रूपमा भागेर हाम्रो पवित्र भूमिमा शरण माग्न आएका हिन्दू आर्यन शरणार्थी बाहुन क्षेत्रीहरू, जसलाई हाम्रा सोझा साझा पुर्खाहरूले मानवताको आधारमा उनीहरूलाई शरण दिएका थिए, तर आज त्यही शरणलाई मरण गरेका छन्। हिजो हाम्रा पुर्खाहरू दयावान थिए, धैर्यवान थिए, त्यसकारणले उनीहरूलाई घाँस बाँस कपास दिएका थिए, तर आज उल्टै उठीबास लगाइसकेको स्थिति छ। हिजो हाम्रा सोझा साझा पुर्खाहरूको सोझोपन र इमान्दारितालाई उनीहरूले खेलाची गरेर स्वस्तिक चक्रको चार कोणको अर्थ साम दाम दण्डभेदको नीति अपनाएर हाम्रो स्वतन्त्रता, भातृत्व र समानताको आदर्शलाई दुरुपयोग गरेर हाम्रो मातृभूमिलाई कब्जा गरेका थिए। करिब 458 वर्ष अगाडि यिनीहरूले हाम्रो मातृभूमि कब्जा गरे। गोर्खा लिग्लिकोटका घले राजालाई प्रथम त उनीहरूले मारिसकेपछि हाम्रा यो देशका राजनैतिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकार, आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक सम्पूर्ण अधिकारहरू खोसेर हामीलाई पूर्ण रूपमा अस्तित्वविहीन बनाउँदै हामीमाथि अमानवीय कानुन लागू गर्दै, हामीलाई अमानवीय व्यवहार लागू गर्दै, विभिन्न जात जातिमा विभाजन गर्दै, छुवाछुत गर्दै लगेका थिए। वास्तवमा हामीलाई कहिल्यै माथि उठ्न नदिनको लागि यिनीहरूले हाम्रो पुर्खाहरूलाई जबरजस्ती हिन्दूकरण गरेका थिए। यिनीहरू भागेर नेपाल आउनुभन्दा पहिला यो देश बुद्ध जन्मेको देश हो, बुद्ध धर्म मान्नेहरू थियो हाम्रो पुर्खाहरू। उनीहरूले जबरजस्ती हिन्दूकरण गरे। वास्तवमा हिन्दू धर्म होइन भनेर हामीले पटक पटक भनिरहेका छौँ। 1928मा मात्र इन्डियाका नागपुरबाट यिनीहरूले धर्मको रूपमा प्रचार गरेका हुन्। त्योभन्दा अगाडि यसलाई ब्राह्मण धर्म मात्रै मान्ने गरिन्थ्यो। जब इन्डियाका सुप्रिम कोर्ट सर्वोच्च अदालतले 2008मा धर्म नै है, हिन्दूवाद है, हिन्दू धर्म नै है भन्ने प्रमाणित गरिसकेको सन्दर्भ छ। आज नेपालमा यसै कुरालाई चाहिँ अत्यन्तै विषालु तरिकाले प्रयोग गर्न खोजिरहेका छन्, ताकि आउने भावी भविष्यमा यिनीहरूले निकै षड्यन्त्र गर्न खोज्ने एउटा षड्यन्त्र छ। तर अब हिजो यो पर्दाफास गर्ने डाक्टर गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो, तर आज हजारौं डाक्टर गोपालहरू जन्मिसकेको स्थिति छ। अब बाहुन क्षेत्रीहरूले त्यो कुरा नसोचे पनि हुन्छ। वास्तवमा हिजो बाहुन क्षेत्रीहरूले हिन्दू नाजीवाद प्रभुत्व लागू गरेर हामीलाई जात जातिमा टुक्राएर, जात जातिमा लडाएर छुट अछुत बनाउँदै लगे। त्यो कुरालाई आज नयाँ रूपबाट विभिन्न पार्टीको नाममा, विभिन्न जातिको नाममा, विभिन्न भौगोलिक पद्धतिको नाममा यिनीहरूले विभाजन गर्दै आइरहेका छन्। विभिन्न पार्टी खोले, काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी जस्ता नयाँ नयाँ सयौं पार्टीहरू खोले। त्यसभित्रमा हाम्रा आफन्तहरूलाई जुडाएर यिनीहरूले मारिरहे। हिजो यिनीहरूले जात जातिका रूपमा जुडाउँदै थिए, तर आज यिनीहरूले एउटा भौगोलिक हिसाबमा पहाडी र मधेसी जस्ता शब्दहरूलाई उत्पादन गर्दै फेरि यसमा पनि एक प्रकारको कचिङ्गल मचाएर यिनले लडाउने एक प्रकारको खेलहरू निकै नै षड्यन्त्र अगाडि बढाइराखेको सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसनको देशव्यापी अभियानले यिनीहरूको षड्यन्त्रहरू अब फेल हुँदै गइरहेको छ। अब यी बाहुन क्षेत्रीयहरूको षड्यन्त्र र कूटनीतिक जालझेललाई बुझेर हामी उनीहरूको पछि लाग्नु हुँदैन। हामीले व्यक्तिगत र जातिगत स्वार्थलाई त्यागेर बृहत समाज, बृहत व्यक्ति, समुदाय र देशको निम्ति एकजुट भएर अघि बढ्नुपर्ने वास्तवमा आजको आवश्यकता भइरहेको छ। बाहुन क्षेत्रीयहरूको यो देश होइन भन्ने कुरा बाहुन स्वयंले पनि भनिरहेको सन्दर्भ हो। संसारमा विश्व इतिहास साबित छ यसको लागि। त्यस कारणले गर्दाखेरि हिजो हाम्रा सोझा साझा पुर्खाहरूलाई जबरजस्ती हिन्दूवाद लागू गरेर अत्यन्तै दासत्व स्वीकार्न लगाएर एकदमै अछुत बनाएर बोल्नै नसक्ने, हिँड्नै नसक्ने, सुन्नै नसक्ने बनाएर यिनीहरूले दासत्व गरिरहेको सन्दर्भ थियो। तर आज त्यही कुरा सोचेर यिनीहरूले फेरि जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा लडाउन अब यिनीहरूले खेल बन्द गर्नुपर्छ। यदि जातिको नाममा, धर्मको नाममा, विभिन्न आर्थिक कूटनीतिको नाममा लडाउने हो भने यिनीहरूले यो देश छाड्नुपर्छ। आफ्नो देश कहाँ हो त्यहाँ गएर गर्ने। जातको नाममा, धर्मको नाममा, कुनै पनि यस्तो आर्थिक कूटनीतिको नाममा यो हाम्रो देश, यो भूमिमा यसरी लडाउन पाइँदैन। यो देश मंगोलको देश हो। तपाईँ हाम्रो यो 80% मूलवासी मंगोलहरूको भूमि हो। त्यस कारणले यो देशमा अब शान्ति चाहिएको छ, दिगो शान्ति र दिगो विकास चाहिएको छ। यहाँ भ्रातृत्व र समानता, स्वतन्त्रता चाहिएको।